आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधीखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आँधीखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्रो आवाजमा प्राविधिक कक्षबाट अनिसा दिदीसँगै म स्वस्तिका खनालको हार्दिक स्वागत छ। नयाँ शैक्षिक सत्रको लागि नयाँ स्वयंसेवक क्लबहरू पनि गठन भएको छ। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा शैक्षिक सत्र 2082 को लागि नयाँ सदन सुरु भयो। यो वर्षको यार्चागुम्बा सङ्कलन। ट्रम्पले 100 दिनमा गरे 4000 विदेशी विद्यार्थीको भिसा रद्द। फल नदिने रुखले पनि छाया दिइरहन्छ। आदरणीय श्रोताहरू नमस्कार। हामी अहिले रेडियो आँधीखोला 105.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। रेडियो आँधीखोलाबाट हरेक शुक्रबार साँझ ठिक 5:30 बजे नियमित प्रसारण गरिने कार्यक्रम हाम्रो आवाजमा प्राविधिक कक्षबाट अनिसा दिदीसँगै म स्वस्तिका खनालको हार्दिक स्वागत छ। यो कार्यक्रम हाम्रो आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिने कार्यक्रम हो हाम्रो आवाज। कार्यक्रम हाम्रो आवाज 3 चरणमा प्रसारण हुनेछ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तु र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामीलाई आशा छ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। स्वागत कार्यक्रम भव्यता साथ सम्पन्न। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङ शैक्षिक सत्र 2082 को लागि प्रवेश परीक्षा मार्फत उत्तीर्ण भएका नवागन्तुक विद्यार्थीहरूलाई यही मिति 2082 वैशाख 12 गते शुक्रबारका दिन स्वागत कार्यक्रम आयोजना गरेको कुरा विद्यालयका कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। उक्त दिन नवागन्तुक विद्यार्थीहरूलाई विशेष कार्यक्रमबीच स्वागत गरी नयाँ परिचयात्मक कार्यक्रम पनि सम्पन्न भएको छ। नवागन्तुक विद्यार्थीहरूलाई ब्याच र मायाको चिनोको साथमा स्वागत गरिएको थियो। विद्यार्थीहरूको रोचक नृत्य, गान लगायत विभिन्न प्रतिभाहरूले कार्यक्रमलाई अझ थप आकर्षक बढाएको थियो। उक्त स्वागत कार्यक्रम पश्चात विद्यालयको शैक्षिक पात्रो अनुसार नयाँ शैक्षिक सत्रको लागि नयाँ स्वयंसेवक क्लबहरू पनि गठन भएको छ। सो स्वयंसेवक क्लबका लागि सरसफाई क्लब, हरियाली बचाउ क्लब, प्रार्थना सञ्चालन क्लब, शान्त वातावरण क्लबका लागि संयोजकहरूको मनोनयन गरिनेछ। संयोजकहरूको नेतृत्वमा हरेक क्लबका लागि 9-9 जना सदस्यहरू चयन गरी हरेक क्लबलाई पूर्वता दिइने भएको छ। सदन नेतृत्व चयनको लागि निर्वाचन। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा शैक्षिक सत्र 2082 को लागि नयाँ सदन सञ्चालनार्थ आज मिति 2082 वैशाख 19 गते सदनको निर्वाचन सम्पन्न भएको छ। 4 सदन रहने सदस्यहरूको विभिन्न पदहरू जस्तै सभापति, उपसभापति, सचिव, कोषाध्यक्ष र 3 जना सदस्य रहने को लागि निर्वाचन सम्पन्न भएको छ। हरियो सदनबाट सभापति पदमा अभिमल्ल कक्षा 9 मोती, गौरव बर्देवा कक्षा 9 मोती र असीम सुवेदी कक्षा 9 मोती बीच प्रतिस्पर्धा रहेको छ। त्यस्तै रातो सदनबाट सौगात विक 9 मोती, सञ्चित अर्याल 9 मोती र मोनिका थापा 9 मोती बीच रहेको छ। पहेँलो सदनबाट इशानी कडेल 7 भानु, सङ्गम रेग्मी 9 भानु र लक्ष्मण अर्याल 9 मोती रहेका छन् भने निलो सदनबाट स्मृति थापा 9 मोती र सङ्कल्प शर्मा कक्षा 9 मोतीका बीचमा प्रतिस्पर्धा रहेको छ। निर्वाचन पश्चात सम्बन्धित सदनका मतदान अधिकृतहरूको मतहातमा मतगणना कार्य सुरु भएको छ। यसको अन्तिम मत परिणाम मिति 2082 वैशाख 21 गते आइतबारको दिन घोषणा हुनेछ। त्यसपछि लगत्तै निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहणको कार्यक्रम अगाडि बढ्नेछ। हरेक सदनको लागि 3 वटा सदस्य पद सभापतिद्वारा मनोनयन गरी पूर्वता दिने अभ्यास रहेको छ। अत शपथ ग्रहण गरेको 48 घण्टाभित्र निर्वाचित सभापतिहरूले सो सदस्य पदहरू मनोनयनद्वारा पूर्वता दिई पहिलो बैठक बस्ने प्रावधान रहेको छ। त्यसपछि विद्यालयमा आयोजना हुने सबै किसिमका अतिरिक्त क्रियाकलापहरू अन्तर साधनात्मक प्रतियोगिताहरूको रूपमा अगाडि बढ्नेछन् र शैक्षिक सत्रको अन्त्यमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने सदनलाई वार्षिकोत्सव समारोहमा पुरस्कृत गरिनेछ। अब केही समसामयिक विषयवस्तुहरू। सुरु भयो यो वर्षको यार्चागुम्बा सङ्कलन। गोरखापत्र अनलाइनबाट साभार। मनाङ वैशाख 17 गते यस वर्षको यार्चागुम्बा सङ्कलन सुरु भएको छ। वैशाख दोस्रो हप्तापछि सुरु हुने यार्चाको समय असार अन्त्यसम्मै रहने गरेको छ। समय मिलाएर साइत हेरेर मनाङका विभिन्न ठाउँमा यार्चागुम्बा सङ्कलनका लागि अनुमति दिइन्छ। बहुमूल्य जडीबुटी यार्चागुम्बा मनाङको समृद्धिको अर्को आधार बन्दै गएको छ। यस सिजनको पहिलो यार्चागुम्बा सङ्कलनका लागि नासौँ गाउँपालिकाको नामग्या लेकबाट सुरु गरिएको नासौँ 8 ताचैका वडा अध्यक्ष एवं संरक्षण क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष याद घलेले जानकारी दिनुभयो। मनाङीहरूले संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053, संरक्षण व्यवस्थापन निर्देशिका 2056, हिमाली क्षेत्रमा रहेका राष्ट्रिय निकुञ्ज, आसंरक्षण, संरक्षण क्षेत्र तथा मध्यवर्ती क्षेत्र यार्चागुम्बा व्यवस्थापन सङ्कलन तथा ओसारपसार निर्देशिका 2080 र अन्य प्रचलित कानुन बमोजिम अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङ यार्चागुम्बा तथा अन्य जडीबुटी सङ्कलन गर्न अनुमति लिन थालेका छन्। अनुमति प्राप्त भएपछि मात्र संरक्षण क्षेत्र व्यवस्थापन समितिले सङ्कलनकर्तालाई आफ्नो क्षेत्रभित्र सङ्कलन पुर्जी दिने गर्दछ। विगतका वर्षहरूमा भएका घटनाबाट पाठ सिक्दै आवश्यक सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाभित्र यार्चागुम्बा सङ्कलनको समय सुरु भएकाले सुरक्षा व्यवस्थामा कडाई गरिएको प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले बताउनुभयो। सुरक्षाको जोखिमलाई ध्यानमा राख्दै अप्रिय घटना हुनबाट सजगता अपनाइएको उहाँको भनाइ छ। मनाङका वन क्षेत्रमा यार्चागुम्बा सङ्कलनको अनुमति दिने वा नदिने अधिकार मनाङका वन क्षेत्रमा यार्चागुम्बा सम्बन्धी संरक्षण क्षेत्र व्यवस्थापन समितिलाई नै रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङका प्रमुख ढकबहादुर भुजेलले जानकारी दिनुभयो। ए क्याम्प इलाका कार्यालय मनाङको संयोजकता संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्चागुम्बा सङ्कलनका लागि अनुमति दिएपछि मात्रै लेक जान पाउने प्रावधान छ। नामग्या लेकमा भने स्थानीयका साथै बाहिरी जिल्लाबाट आएका व्यक्तिलाई पनि सङ्कलन अनुमति दिइने गरेको छ। मनाङमा यार्चागुम्बा सङ्कलन गर्न छिमेकी जिल्ला गोर्खा तथा लमजुङबाट पनि सर्वसाधारण आउने गर्छन्। नार्पाभूमि गाउँपालिकाका अध्यक्ष कोन्जो तेन्जिङ लामाले अहिले नार्पाभूमि यार्सागुम्बा सङ्कलन समय सुरु नभएको बताउनुभयो। उहाँले आफ्नो पालिकामा बाहिर जिल्लाबाट आउने यार्चा सङ्कलनमा रोक लगाइएको बताउनुभयो। नार्पाभूमिको नार र भू संरक्षित र निषेध दुवै क्षेत्र भएकाले सुरक्षाको दृष्टिबाट यार्चा सङ्कलनमा रोक लगाइएको उहाँको भनाइ छ। जिल्लाभित्र यार्चागुम्बा खरिदकर्तालाई 20,000 र जिल्ला बाहिर खरिदकर्तालाई जनई 40,000 रुपैयाँका दरले संरक्षण क्षेत्र व्यवस्थापन समितिले दस्तर लिने गरेको छ। 35,000 रुपैयाँ तिरी पुर्जी काटिसकेपछि मात्रै सङ्कलनलाई समितिले सहज रूपमा लेकतर्फ जान अनुमति दिइन्छ। मनाङको धारापानी र थोचेबाहेक सबै लेकमा यार्चागुम्बा पाइन्छ। Namgya lake, Kincho lake, Yak lake, Pisang lake, Phu lake, Manang lake, Ice lake, Thorlang लेकमा बढी यार्चागुम्बा पाइन्छ। ट्रम्पले 100 दिनमा गरे 4,000 विदेशी विद्यार्थीको भिसा रद्द। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले ट्रम्पको दोस्रो कार्यकालको पहिलो 100 दिनमा 4,000 विदेशी विद्यार्थीको भिसा रद्द गरेको छ। भिसा रद्द गरिएका विद्यार्थीमध्ये 90%को गम्भीर आपराधिक इतिहास पाइएको अमेरिकाको विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले पुष्टि गरेको फक्स न्युजले जनाएको छ। हाम्रो भिसा प्रणालीमा निगरानी र जवाफदेहिताको अभाव रहेको छ, ती अधिकारीले भने। ट्रम्प प्रशासनले यसलाई सुधार्न पछिल्लो 100 दिनमा अधिकतम प्रयास गरेको छ। विदेशी मन्त्री मार्को रुबियोले मन्त्रालयलाई अमेरिकामा बस्ने विदेशीहरूले कानून पालना गरिरहेका छन् अथवा छैनन् भन्ने सुनिश्चित गर्न सूक्ष्म छानबिनको नीति अवलम्बन गरेको बताएका छन्। उनले भनेका छन्, हामीले एक अध्ययन कार्यदल गठन गरेका छौँ जसको परिणामस्वरूप हजारौं भिसा रद्द भएका छन् किनभने यी व्यक्तिहरूले कानून उल्लङ्घन गरेका थिए। यही प्रभावकारी शासन हो। न्युयोर्क पोस्टका अनुसार गम्भीर अपराध जस्तै आगजनी, वन्यजन्तु र मानव तस्करी, बाल अधिकार, घरेलु हिंसा, नशा सेवन गरेर गाडी चलाउने र डकैती जस्ता अपराध समावेश छन्। अखबारले नै पहिलो पटक यो संख्या सार्वजनिक गरेको थियो। समाचार अनुसार भिसा रद्द हुने 500 भन्दा बढी विद्यार्थीमा कुटपिटको आपराधिक रेकर्ड छ। विदेशी विद्यार्थीहरू यहाँ आएर अमेरिकी कानून उल्लङ्घन गरिरहे तर त्यसमाथि यसलाई समाधान गर्न एक विशेष कार्यदल गठन गरेका छौँ। राज्य विभागका प्रवक्ताले अमेरिकाको सीमा सुरक्षित गर्न र आफ्ना नागरिक सुरक्षित राख्न हरेक दिन भिसा रद्द गर्दै आएको बताएका छन्। उनले यसलाई जारी राख्ने पनि बताएका छन्। चैत 17 गते वालिङ खेल मैदानमा ज्ञान महायज्ञ सुरु। वालिङ नगरपालिका वडा नम्बर 8 स्थित श्री केदारनाथ मन्दिर संरक्षणार्थ श्री मद्भगवत सप्ताह ज्ञान महायज्ञ टन्डुलीचाल श्रृङ्गार महाआरती सञ्चालन हुँदैछ। उक्त ज्ञान महायज्ञ 2082 वैशाख 17 गतेदेखि 23 गतेसम्म जारी रहनेछ। महायज्ञका प्रमुख वाचक पण्डित नेत्रप्रसाद पराजुली, यज्ञ मूल गणेशमा कृष्ण प्रसाद तिवारी रहने कुरा आयोजकले बताउनु भएको छ। सो महायज्ञको समुद्घाटन नेपाल सरकारका थप प्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहबाट सम्पन्न भएको छ। अब केही प्रेरक प्रसङ्गहरू। पहिलो प्रेरक प्रसङ्ग, मलाई तिमी मन पर्दैन। एकपटक एउटा सानो केटो आफ्नो आमासँग निकै रिसाउँछ र रिसको झोकमा झर्कँदै जङ्गल जान्छ। जङ्गलमा गएर रुखहरूतर्फ फर्कँदै चिच्याउँछ, मलाई तिमी मन पर्दैन। त्यही आवाज प्रतिध्वनित भएर उसको कानसम्म आउँछ, मलाई तिमी मन पर्दैन। उसलाई यस्तो भनेको मन पर्दैन र ऊ रिसाउँदै बोल्छ, तँ को होस् मलाई यस्तो भन्ने? पुनः उस्तै ध्वनि उसलाई थर्काउँछ, तँ को होस् मलाई यस्तो भन्ने? उसको रिसको पारो चढ्छ, पख तलाई। उताबाट आवाज आउँछ, पख तलाई। केटो दौडिँदै घर जान्छ र लामो लौरो उचाल्दै आमालाई भन्छ, त्यहाँ एउटा केटो छ जसले मलाई गाली गर्यो। आमाले सबै कुरा बुझिदिन्छिन् र छोरालाई त्यही ठाउँमा लगेर भन्न लगाउँछिन्, म तिमीलाई माया गर्छु। उताबाट उस्तै मिठो आवाजमा प्रतिध्वनि आउँछ, म तिमीलाई माया गर्छु। ऊ बेसरी खुसी हुँदै भन्छ, म तिम्रो साथी बन्न चाहन्छु। उताबाट पनि उस्तै अनुरोध आउँछ। उसले भन्छ, तिमी मेरो साथी हौ। र पहाडबाट ठोकिएर आएको प्रतिध्वनिले तिमी मेरो साथी हौ भन्छ र केटो खुसी हुन्छ। शिक्षा। तिमी अरूबाट जस्तो व्यवहारको अपेक्षा राख्छौ आफूले पनि उनीहरूप्रति उस्तै व्यवहार गर। आमाको एक झुटले महान वैज्ञानिक बनेका मूर्ख बालक थोमस। बल्बको आविष्कार गरेर संसारबाट अन्धकार हटाउन थोमस अल्भा एडिसनको नाम इतिहासका महान वैज्ञानिकहरूमा समावेश छ। तर के तपाईलाई थाहा छ, एक समय थियो जब उनको शिक्षकले उनलाई मूर्ख र पागल भनेका थिए। यति मात्र होइनन्, शिक्षकले एडिसनलाई विद्यालयमा पढाउन पनि अस्वीकार गरेका थिए। यस्तो अवस्थामा उनी कसरी मूर्खबाट महान वैज्ञानिक बन्न सक्छन् भन्ने ठूलो प्रश्न हो। यसैबीच थोमस अल्भा एडिसनको किस्सा सुनौँ, जसमा उनकी आमाको महत्त्वपूर्ण भूमिका थियो। उनको जीवनसँग सम्बन्धित धेरै रोचक कथाहरू छन् जसबाट हामी पनि केही सिक्न सक्छौँ। आफ्नो कडा परिश्रम र समर्पणको कारण एडिसनले लगभग 1093 आविष्कारहरूको लागि पेटेन्ट प्राप्त गरे, जसमध्ये सबैभन्दा प्रसिद्ध बल्बको आविष्कार थियो। यद्यपि आज संसारमा नयाँ प्रकारका बल्बहरू उपलब्ध छन्, तर पहिलो tungsten glass bulb Thomas Alva एडिसनले 19औं शताब्दीको अन्तमा बनाएका थिए, जसले रातको अन्धकारमा उज्यालो ल्यायो। थोमस अल्भा एडिसनको जन्म 11 फेब्रुअरी 1847 मा अमेरिकामा भएको थियो। भनिन्छ कि एक दिन प्राथमिक विद्यालयमा शिक्षकले उनलाई कागजमा लेखिएको केही दिए र आमालाई देखाउन भने। घर गएपछि एडिसनले शिक्षकको पत्र आफ्नी आमालाई दिए, जसलाई पढेर उनी रुन थालिन्। एडिसनको आमाको नाम नैन्सी माथ्युन इलियट थियो। उनी एक उच्च शिक्षित डच परिवारकी महिला थिइन्। आमा रोएको देखेर एडिसनले सोधे, यो कागजमा के लेखिएको छ र तपाईँ किन रोइरहनु भएको छ? त्यसको जवाफमा उनले शिक्षकले लेखेको कुरालाई यसरी बताइन्, तिम्रो बच्चा धेरै चलाक छ। हाम्रा विद्यालय र शिक्षकहरू निम्न स्तरका छन्, त्यसैले हामी तपाईको बच्चालाई पढाउन सक्दैनौँ। उनलाई आफै सिकाउँदा राम्रो हुनेछ। यसपछि एडिसनकी आमा आफैले उनलाई पढाउन थालिन् र घरमा प्रयोगशाला पनि खोलिन्। केवल 10 वर्षको उमेरमा आफ्नी आमाको सहयोगमा एडिसनले आफ्नो पहिलो प्रयोगशालामा काम गर्न थाले। आमा नैन्सी उनलाई रासायनिक प्रयोगहरूको पुस्तक दिएकी थिइन्, जुन एडिसनलाई यति मन पर्यो कि उनी धेरै दिनसम्म नसुतेर पनि प्रयोग गरिरहन्थे। उनलाई खाने र पिउने बोध पनि थिएन। 999 पटक फेल। यी प्रयोगहरू र व्यावहारिकहरूको सहयोगमा एडिसनले फोनोग्राफदेखि बल्बसम्म सबै कुरा आविष्कार गरे। पछि सारा संसारले उसको तेज दिमाग चिन्यो। भनिन्छ, बल्बको आविष्कार त्यति सजिलो भएको थिएन। उनले 999 पटकको प्रयासपछि बल्ब बनाउन सफल भए। शिक्षकको पत्र पढेर एडिसन रोए। आमाको मृत्युपछि एकदिन केही खोज्दा उनले आमाको अलमारीबाट एउटा चिठी फेला पारे। यो त्यही पत्र थियो जुन प्राथमिक शिक्षकले आफ्नी आमालाई लेखेका थिए। यो पत्र पढेर एडिसन रोए, किनभने यसमा लेखिएको थियो, तिम्रो छोराको दिमाग एकदमै कमजोर छ, त्यसैले भविष्यमा उसलाई विद्यालयमा नपठाउनुहोस्। एडिसनले आफ्नो डायरीमा पनि यो कुरा उल्लेख गरेका छन्। उनले भनेका छन् कि एउटी आमाले आफ्नो कमजोर दिमागको बच्चालाई संसारको महान वैज्ञानिक बनाइन्। अब गोर्खाली खबरबाट साभार हजुरआमाको खाजाभोज। कान्छोले भन्यो, दादा, हजुरआमाले धेरै पटक भनिसक्नुभयो कि मलाई पनि आफूसँग रेस्टुरेन्टमा खाजा खानको लागि लैजाऊ भनेर। टङ्कले भन्यो, लिन त हुन्थ्यो कान्छा, तर चार जनालाई खान कति खर्च लाग्छ सम्झ्या त होलास् नि। पछिल्लोचोटि हामी तीन जनाले बाहिर खाजा खाँदा 1600को बिल आएको थियो। अब हामीसँग यति पैसा कहाँ छ र? प्रियङ्काले भनी, मसँग पकेटमनीको केही पैसा बाँकी छ दादा। टङ्क: ए हो र? त्यसो भए केही प्लानिङ गर्न सकिन्छ। कान्छो: हो, सकिन्छ। तिनै भाइ बहिनीहरूले मिटिङ गरे। यो फाइनल भयो कि यो चोटि हजुरआमालाई पनि खाजा खानको लागि सँगै लगेर जाने, तर यस चोटि महँगो पनिर तरकारीको सट्टामा मिक्स भेज मगाउला र आइसक्रिम पनि नखाउला भन्ने निर्णय भयो। कान्छो, टङ्क र प्रियङ्का तीनैजना हजुरआमाको कोठामा गए र भने, हजुरआमा, आउने आइतबारका दिन हामीहरू खाजा खान बाहिर जानेछौँ। के तपाईँ हामीसँग सामेल हुनुहुनेछ? कान्छोले सोध्यो। हजुरआमाले खुसी हुँदै सोधिन्, तिमीहरू लैजान्छौ मलाई आफूसँग? हो हजुरआमा, प्रियङ्काले खुसी हुँदै भनी। हजुरआमा आइतबार बिहानदेखि धेरै खुसी थिइन्। आज उनले आफ्नो सबैभन्दा राम्रो लुगा लगाइन्, हल्का श्रृङ्गार पनि गरिन्। कोरीबाटी चट्ट कपाल हुँदै आँखामा सुनौलो फ्रेमको नयाँ चस्मा लगाइन्। यो चस्मा उनको माइलो छोराले कुवैतबाट आएको बेला उनलाई दिएको थियो, तर उनले यो लगाइनन्। भन्थिन्, यति राम्रो फ्रेम छ, लगाए भने पुरानो हुनेछ। आज हजुरआमाले आफूलाई यति धेरैचोटि ऐनामा अलग अलग कोणबाट हेरिसक्नु भएको थियो र सन्तुष्टि हुनुहुन्थ्यो। जब बच्चाहरू हजुरआमालाई बोलाउन आए, प्रियङ्काले भनी, वाउ हजुरआमा, आज त तपाईँ धेरै राम्री देखिनुभएको छ। टङ्कले भन्यो, आज त हजुरआमाले सुनौलो फ्रेमको चस्मा लगाउनु भएको छ त। कुरा के हो हजुरआमा, कुनै बोयफ्रेन्डलाई बोलाउनु भएको छ कि के हो? हजुरआमाले लज्जित हुँदै भनिन्। उज्जा मुर्दा रेस्टुरेन्टमा बीचको टेबलमा चारैजना बसे।
केही बेरपछि वेटर आयो र भन्यो, अर्डर प्लिज। टङ्क बोल्नै लागेको थियो कि हजुरआमाले भनिन्, आज म अर्डर दिनेछु किनकि म आजको विशेष पाहुना हुँ। हजुरआमाले लेख्न लगाइन्, दाल मखनी, कडाई पनिर, खसीको मासु, भेज रायता, सलाद, पापड र बटर नान हो। खाना खानुभन्दा पहिले चिकन सुप पनि छिटो। तिनै भाइबहिनीहरूले एक अर्काको अनुहारमा हेरिरहेका थिए। केही समयपछि खाना टेबलमा राखियो। खाना स्वादिष्ट थियो। सबैले खाइसकेपछि वेटर फेरि आयो, डेजर्टमा के थप्ने होला सर? हजुरआमाले तुरन्त भनिन्, 4 कप आइसक्रिम ल्याऊ बाबु। तिनै बच्चाहरूको अवस्था खराब थियो। अब के होला, हजुरआमा पहिलोचोटि आउनुभएको छ, इन्कार पनि गर्न सकिन्न। बिल आयो। टङ्कले बिलतर्फ आफ्नो हात बढाउनुभन्दा पहिला हजुरआमाले बिल उठाउनुभयो र भन्नुभयो, आज म भुक्तानी गर्नेछु। बच्चाहरू, मलाई तिमीहरूको पैसा चाहिएको छैन, मलाई त तिमीहरूको समय मात्र चाहिएको छ, तिमीहरूको कम्पनी चाहिएको छ। म पुरै दिन मेरो कोठामा एक्लै हुन्छु, टिभी पनि कति हेर्नु, मोबाइलमा च्याट पनि कति गर्नु भन्दै हजुरआमाले आँखाबाट झर्न तयार आँसुलाई त्यहीँ रोक्न लगाइन्। भन मेरा नानीहरू, के तिमीहरू मलाई अलिक समय दिन सक्छौ? यो पालि आँसु थाम्न सकिन्न। प्रियङ्का आफ्नो कुर्सीबाट उठ्छिन्। उनले हजुरआमालाई अँगालो हालेर हजुरआमाको गालामा चुम्बन गरेर भन्छिन्, अवश्य मेरी प्यारी हजुरआमा। टङ्कले पनि भन्यो, हो हजुरआमा, हामी वचन दिन्छौँ कि हामी हजुरसँग बस्ने गर्छौँ, हजुरलाई समय दिनेछौँ र हजुरको समय पनि माग्नेछौँ। र यो पनि बाचा भयो कि प्रत्येक महिनाको दोस्रो आइतबार हामी लन्च वा डिनरको लागि बाहिर कुनै रेस्टुरेन्टमा जानेछौँ र फिल्म पनि हेर्नेछौँ। सबैभन्दा बढी खुसी कान्छो थियो, तर केही नभनी आँखाभरि आँसु बोकेर टाढाबाट मुस्कुराउँदै हेरिरहेको थियो। हजुरआमाले इसाराले बोलाइन्। दकुर्दै आयो र बोकेका आँसु सबै हजुरआमाको काखीमा पोख्यो। झकमकाउँदै आफ्नो खुसी व्यक्त गर्यो। हजुरआमाको ओठमा 1000 वाटको मुस्कान तैर्यो। आँखामा फ्ल्यासलाइट जस्तो उज्यालो भयो र अनुहारका झिम्का खुसीको कारणले नाच्न थाले। बुढा हजुरबुबा आमाहरूलाई रुईका पोका जस्तै हुन्छन्। प्रारम्भमा तिनीहरू बोझ महसुस गर्दैनन्, तर बढेको उमेरसँगै रुई जस्तै तिनीहरू पनि ओसिलो हुन थाल्छन् र जीवनको थकान बोझ महसुस हुन थाल्छ। उनीहरूलाई समय चाहिन्छ, पैसा चाहिँदैन। पैसा त उनीहरूले जीवनभरि तपाईहरूको लागि कमाउनुभयो ताकि बुढेसकालमा तपाईहरूले उनीहरूलाई समय दिनुहोस् भनेर। फल नदिने रुखले पनि छाया दिइरहन्छ। बुढा आमाबुबाहरूलाई समय दिनुहोस्। नजानुहोस् कुनै मन्दिर, मस्जिद र चर्चमा। आमाबुबाको सेवाभन्दा ठुलो पुण्य केही छैन संसारमा। आमाबुबा भनेका जिउँदा देउता हुन्, त्यसैले पुण्य कमाउने हो भने स्वर्णिम अवसर हातबाट जान नदिनुहोस्। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उत्तीर्ण गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। शिक्षा भनेको स्कुलमा सिकेका सबै कुरा बिर्सेपछि के बाँकी रहन्छ भन्ने हो। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। शिक्षा मानिसलाई सोच्न सिकाउँछ, तर के सोच्ने भनेर सिकाउँदैन। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। हस्त श्रोताहरू, कार्यक्रम हाम्रो आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षाबाट मलाई साथ दिनुहुने अनिसा दिदीसँगै म स्वस्तिका पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्रो आवाज 105.4 मेगाहर्जमा। नमस्ते।